आज हाम्रो बीचमा रेभरेन्ड डाक्टर छत्र सुब्बा पावल, दार्जिलिङ निवासी परमेश्वरको दास हुनुहुन्छ। उहाँ साहित्यको एकदमै प्रेमी हुनुहुन्छ। उहाँका दर्जनौँ नेपाली भाषी इसाई साहित्यका किताबहरू प्रकाशित भइसकेका छन् र उहाँले रेगुलर रूपमा हाम्रो सङ्कल्प नामक पत्रिका पनि निकालेर संसारभरिका नेपाली भाषी दाजुभाइहरूलाई सेवा दिइराख्नु भएको छ। यी परमेश्वरका दाससित हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब जय मसीह।
जय मसीह।
हजुरले परमेश्वर ख्रीष्टलाई कहिले, कसरी र किन विश्वास गर्नुभयो?
मैले चाहिँ 1975-76 सालतिर होला बुटवलमा म जब थिएँ, त्यहाँनिर मेरो बडाबाउको घरमा म बस्दाखेरि त्यति बेला चाहिँ सुसमाचार मैले सुनेको हो। तर सुसमाचारप्रति चाहिँ म त्यति खुसी थिइनँ, किनभने मैले चाहिँ विदेशी धर्म हो भनेर ठान्दथेँ। तर जब बुटवलमा बस्दाखेरि चाहिँ मलाई त्यहाँनिर इसाई दाजुभाइ दिदीबहिनीहरूको चाहिँ ठुलो प्रेम भाव मलाई मिल्यो र त्यसै अटोमेटिकली मलाई मन पर्दै गएछ। मलाई थाहा पनि भएन, लभ परे जस्तो के त्यो केटा र केटी लभ परे जस्तो प्रभु र मेरो लभ परेछ। अनि हाम्रो पास्टर सिमोन अहिले डक्टर हुनुहुन्छ र उहाँले मलाई भन्नुभयो, भाइ पनि अब फटाफट चर्च आउँदैछौ, बप्तिस्मा लिनु मात्रै भन्नुभयो। उहाँले ठुलो थियोलोजीको कुराहरू पनि गर्नु भएन। अनि त्यसपछि उहाँहरू चाहिँ एनसिएफको महासचिव हुनुहुन्थ्यो त्यति बेला उहाँ, र उहाँहरू चाहिँ जर्मनी जाँदाखेरि त्यहाँको अर्को पास्टर हुनुहुन्थ्यो, सह पास्टर, उहाँ चाहिँ पास्टर जोसेफ जङ्गबहादुर छेत्री हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई बप्तिस्मा दिनुभयो। त्यति बेला बप्तिस्मा लिनु सजिलो थिएन। हामीहरू बुटवलको छेउको कीर्तिपुर भन्ने ठाउँमा भित्र गएर त्यहाँनिर चाहिँ सानो खोला खोजेर हामी डुब्ने ठाउँ बनाएर त्यसरी चाहिँ मैले बप्तिस्मा लिएको।
तपाईँले प्रभु येशू ख्रीष्टलाई पाएपछि के कस्तो आशिष र के कस्तो सतावट भोग्नु पर्यो?
मैले प्रभुलाई पाएपछिलाई मैले धेरै आशिषै पाएँ, किनभने मेरो संरक्षक जो हुनुहुन्थ्यो उहाँ चाहिँ बडोबाउ हुनुहुन्थ्यो र मेरो दाजु दिलीप हुनुहुन्थ्यो। उहाँहरू चाहिँ पहिल्यैबाट प्रभुमा भएको कारणले सजिलो पर्यो। तर मेरो आफ्नै बाउले चाहिँ मलाई घरभित्र हुनु मानेन एक दुई वर्ष चाहिँ, र 18 वर्षको प्रार्थनाको प्रत्युत्तरमा मेरो परिवारले पनि प्रभुलाई पाए र परिवारका मेरा कतिजना प्रियहरू अहिले प्रभुको सेवक सेविकाहरू पनि हुनुहुन्छ।
अनि तपाईँ हिजो आज केमा व्यस्त हुनुहुन्छ छत्र सर?
म अहिले विशेष गरिकन म पहिला क्याम्पस क्रुसेड फर क्राइस्टमा यहाँ नेपालमै सेवकाई गर्ने व्यक्ति हो र अहिले चाहिँ म उता कालिम्पोङमा रहेर मेरो ससुराली क्षेत्रमा मैले त्यहाँनिर ट्रेनिङ चलाउँदैछु। अहिले मिस्पा ट्रेनिङ डिसाइपलसिप टु लिडरसिप भन्ने एउटा ट्रेनिङ चलाउँदैछु र 32 सेसन चल्यो वर्षको दुईवटा गरेर। अब यो 17औँ वर्षमा अब यो 33rd batch चाहिँ म यो अप्रिल 1 देखि गर्न लागिरहेको छु।
तपाईँको केही पुस्तकहरू मैले पढेको थिएँ होइन, साथसाथै यो पत्रिका पनि तपाईँले निकाल्नुहुन्छ। यो तपाईँको साहित्य सेवा सम्बन्धी केही कुरा बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
ओके, साहित्यप्रति चाहिँ मेरो एकदमै लगाउ चाहिँ छ पहिलादेखि नै। म साह्रै उच्च स्तरको साहित्यकार चाहिँ म आफूलाई मान्दिनँ, किनभने म पनि एमए गरेको मान्छे भएको कारणले। तर प्रभुको महिमाको लागि चाहिँ मैले के गर्न सक्छु गरिराखेको छु। र धेरै वर्ष अगाडि 1981 कुन सालतिर हो, यहाँ म काठमाडौँबाटै मैले जीवनदीप भन्ने पत्रिका टाइपराइटरबाट टाइप गरेर निकाल्ने गर्थेँ र रुकुमसम्म पनि यो त्यति बेलाको समयमा पुग्थ्यो यो पत्रिका, अनि दार्जिलिङको विभिन्न क्षेत्रहरूमा पुग्ने गर्दथ्यो। र अहिले मैले त्यसको केही कपीहरू चाहिँ उता मेरो कालिम्पोङमै राखेको छु, कुनै बेला म तपाईँलाई पनि पठाइदिउँ होला। त्यसपछि चाहिँ अरू पत्र पत्रिकाहरू हामी निकाल्दै गऱ्यौँ। म पाटन चर्चको त्यति बेला डिकन हुँदाखेरि हाम्रो आस्था र आवाजहरू हामीले निकाल्यौँ, पछि एउटा विश्रान्ति भन्ने पत्रिका निकाल्यौँ। त्यसपछि म इन्डियामा हुँदाखेरि मैले हेर ती नयाँ भइसके भन्ने के अरे सम्पादन गरेको, त्यो धेरै राम्रोसँग चलेको। अनि अहिले हालमा आएर चाहिँ यो हाम्रो सङ्कल्प भन्ने पत्रिका गत 17 वर्षदेखि यो सञ्चालनमा छ। वर्षको 4वटा म निकाल्छु अनि यसले कुनै पनि विराम लिएको छैन अहिलेसम्ममा। र मेरो आफ्नै पैसा उठाएर के अरे सब्सक्रिप्सनबाट नै यो चलिराखेको छ। साह्रै खाना त पाएँ चाहिँ भन्नु सक्दिनँ, चियासम्म चाहिँ कहिलेकाहीँ पिलाउँछ।
ए भनेपछि तपाईँले अरू पुस्तकहरू पनि लेख्नु भएको छ होइन?
मैले लेखेको छु,
के के लेख्नु छ? कतिवटा पुस्तक लेखिसक्नुभयो अहिलेसम्म?
मैले लेख्नु त थुप्रै लेखेँ होला, 10-12वटा कतिवटा पुग्यो। पहिला एक दुईवटा त साह्रो छ।
नाम सम्झनुहुन्छ?
मैले एउटा चाहिँ लेखेको थिएँ, अहिले बिर्सेँ मैले, त्यो धेरै अगाडि छापेको किताब चाहिँ जगतको ताराहरू भन्ने। जब म मणिपुरमा मैले चर्च प्लान्टिङ यसरी चिल्ड्रेन ट्रेनिङ गरेँ, त्यति बेला चाहिँ चिल्ड्रेनहरूलाई चाहिँ नानीहरूलाई चाहिँ हामीले प्रभुको बारेमा सिकाउनु पर्नेछ भनेर जगतका ताराहरू, मतलब यो नानीहरू चाहिँ यो संसारको ताराहरू हो र यिनीहरूलाई हामीले चाहिँ अझै उज्यालो उज्यालो पार्नुपर्छ भनेर त्यो ढङ्गमा चाहिँ पुस्तक लेखेको थिएँ। त्यहाँदेखि मैले अर्को एउटा किताब लेखेको थिएँ जो चाहिँ सुसमाचारीय थियो, अहिले नाम बिर्सेँ मैले, त्यो चाहिँ निकै चलेको।
अनि तपाईँको एउटा परमेश्वरका महत्त्वपूर्ण नामहरू भन्ने किताब पढेको थिएँ मैले, धेरै आशिष पाएको थिएँ होइन। त्यही पुस्तकको कारण आज तपाईँसित भेटघाट भयो। अनि अरू किताब सम्झनु भएको छ?
परमेश्वरको महत्त्वपूर्ण नाउँहरू चाहिँ धेरै चलेको छ, त्यो चाहिँ चलि नै रहेछ, अहिले पनि आउट अफ स्टक भइराखेको छ।
अहिले पनि छापिएको छ त्यो?
अहिले पनि इन्डियामा गएर पनि जब म इन्डियामा गएँ त्यहाँको एउटा वरिष्ठ पास्टर, युसिएनआईको वरिष्ठ पास्टरले भन्नुभएको थियो अरे यो किताब चाहिँ घर घरमा हुनुपर्छ है भनेर भन्नुभएको थियो अरे। र मैले त्यहाँ गएर पनि 3-4 हजार कपी छापेर सकिसकेँ र अब फेरि हामीहरू पुनः प्रकाशनमा छौँ। अनि त्यस्तै यहाँ म जब 1999मा म यहाँ धेरै बिरामी भयो, म यहाँ पाटन चर्चको छेउमा उतापट्टि बस्थेँ त्यति बेला कुमारी पार्टीमा। अनि त्यति बेला चाहिँ म डरलाग्दो बिमारी भएँ, धेरै एकदमै मर्ला जस्तो भयो। तर पनि मलाई भित्र जोस आएर यो शताब्दी सकिँदैछ, तैँले के गरिस् भन्ने मलाई प्रभुले भन्नुभयो। र त्यसको फलस्वरूप मैले एउटा किताब निकालेको थिएँ। त्यो किताबको नाम पनि अहिले बिर्सिँदैछु मैले बिर्सेँ किताबको नाम, अहिले सम्झेँ म भनौँला। अनि अर्को एउटा किताब चाहिँ मैले सेकुलर कविताको किताब निकालेको छु, के दिउँ तिमीलाई भन्ने। त्यो चाहिँ हप्तामा एउटा कविता पढ भनेर 52वटा कविताको सङ्ग्रह, त्यो चाहिँ सेकुलरमा हो। अनि कमलादीमै यसको विमोचन पनि भएको थियो। अनि त्यसपछि थुप्रै छ, अब इस्टरको मर्म, के अरे क्रुसको बारेमा थुप्रै किसिमको क्रुसहरू हुँदो रहेछ त्यसको बारेमा। अनि अझै अहिले धेरै किताबहरू मेरो अब अपकमिङमा छ, धेरै छ, थुप्रै छ।
प्रकाशोन्मुख कृतिहरू पनि छन् अझ।
हजुर छ।
अब हामी अलिकति कुरा फेर्न चाहन्छौँ सर। तपाईँ नेपालमा प्रभुलाई पाउनुभयो, इन्डियामा अहिले प्रभुको सेवामा व्यस्त हुनुहुन्छ। नेपाल र इन्डियाको तपाईँलाई दुई देशको सेवकाईको अनुभव पनि छ होइन? सेवकाई गर्न नेपालमा सजिलो कि इन्डियामा?
नेपालमा चाहिँ के छ भनेदेखिलाई प्रभुमा आउनेहरूको चाहिँ भग्रल्दै छ। यहाँ चाहिँ हामीले प्रडक्सन चाहिँ भयङ्कर देख्छौँ, तर यहाँनिर चाहिँ आफ्नै खुट्टामा उभिएर सेवकाई गर्नु चाहिँ अलिक गाह्रो हो। त्यो चाहिँ अब हुन त अहिले सबैतिर त्यस्तै फिलिङ भइराखेको जस्तो लाग्यो मलाई। तर हाम्रो इन्डियातिर चाहिँ अहिले चाहिँ के छ भनेदेखिलाई त्यहाँ चाहिँ सुसमाचार उहिलेदेखि आएको हो, तर प्रभुमा आउनुलाई चाहिँ त्यहाँ अलिक गाह्रो परिराखेको छ। तर त्यहाँनिर सेवकाई चाहिँ हामी आफ्नो खुट्टामा उभिएर पनि गर्न सक्ने अवस्थाहरू चाहिँ बनिँदैछ।
इन्डियामा।
हजुर,
अहिले नेपाली भाषी दाजुभाइहरू संसारभरि फैलिएर गएका छन् होइन? धेरै विश्वासीहरू बढ्दो क्रममा छन्, मण्डलीहरू पनि बढ्दो क्रममा छन्। अब यी संसारभरि छरिएर रहेका नेपाली भाषी दाजुभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश?
मैले चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई हामीले चाहिँ आफ्नो चर्चलाई मात्रै विचार नगरौँ। अब सुरु सुरुमा हामीले चर्च सुरु गर्दाखेरि दुःख गरेर सुरु गरेको हुन्छौँ, भुइँमा बसिराखेको हुन्छौँ, गुन्द्री ओछ्याउँछौँ। तर बिस्तारै जब हामी सम्पन्न हुँदै जान्छौँ त्यहाँदेखि चाहिँ कार्पेटहरू ओछ्याउने, डबल टेबल कार्पेटहरू भयङ्कर सजाउनेतिर बेसी लाग्छौँ। नसजाउनु भनेको त होइन मैले, तर सजाउनु त पर्छ, तर त्यसैमाथि ध्यान दिने होइन। हामीले चाहिँ जहाँनिर सुसमाचार पुगेको छैन हामीले चाहिँ मिसनरी पठाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभनेदेखिलाई चाहिँ हाम्रो चर्च मात्रै हाम्रो लक्ष्य होइन, चर्च माध्यम चाहिँ परमेश्वरको राज्य चाहिँ हामीले विस्तार गर्नुपर्छ। अनि त्यही चाहिँ प्रभु येशू ख्रीष्टको इच्छा थियो भन्ने कुरो चाहिँ हामीले प्रभुको प्रार्थनामा पनि पाउँछौँ।
हुन्छ सर, तपाईँले आफ्नो आशिषपूर्ण कुरा हामीलाई बताइदिनु भएको लागि हामी जयमसी टिभीको टिम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह।
जय मसीह। Thank you very much सम्झिनु भएको लागि।